त्यो बाँसुरीले के तपस्या गर्यो होला हजुर? अब बाँसुरीको तपस्या हेर्नु त कति गाह्रो रहेछ। त्यो बाँस सबैभन्दा पहिला झाङबाट तामाको रूपमा, टुसाको रूपमा पैदा भयो। यदि त्यो तामा भर्खर निक्लेको बेलामा मान्छेको नजर त्यहाँ पर्यो भने बाँकी राख्ला? मान्छे त त्यो तामाको टुसा नजर पर्ने बित्तिकै सबैभन्दा पहिला गएर त्यसैलाई भाँचिदिन्छ। त्यति बेला पनि उसले आफूलाई यति सङ्घर्षले लुकायो, छुपाएर त्यो तामाबाट पनि उसले आफूलाई जोगायो। कोदेखि? यही मान्छेदेखि। जब त्यो टुसा तामा खाने बेलामा आफूलाई जोगाएर अलि ठुलो बनायो, अनि त्यसपछि यो नाङ्ला डोका बुन्ने मान्छे, घर छाउने मान्छे चोया काट्न पर्यो भनेर बाँस खोज्दै खोज्दै जाँदा त त्यही तामाबाट हुर्केर सलक्क परेको, भर्खर 5-6 महिना भएको त्यो बाँस, सलक्कको बाँस, त्यस्तो बाँसको चोया काट्यो भने सर सर आउँछ अरे क्या हजुर। हो, त्यो तडी ठुलो भएको बाँसलाई गएर काट्न लाग्यो। त्यति बेला पनि त्यसले आफूलाई बचायो हजुर, बुझ्नुभयो नि? चोया काट्ने बेलामा पनि त्यसले आफूलाई बचायो, त्यहाँबाट पनि त्यो हुर्क्यो। त्यसपछि घर बनाउने मान्छे गएछ, घर छाउनलाई, त्यो खरको घर छाउनलाई भाटा चाहिन्छ नि त बाँसको, त्यो भाटा काट्ने मान्छे गएछ, यसो हेरेको छिप्पिएको बाँस खोज्नु पर्यो नि त। हो, त्यति बेला पनि उसले आफूलाई बचाएछ, लुकाएछ। बाँसमा के हुन्छ अरे भने जब हावा चल्छ नि, ठुलो हावा चल्छ, त्यो बाँस बाँस ठोकियो भने पनि जुदेर आगो पैदा हुन्छ अरे हजुर। अनि त्यो बाँस बाँस ठोकेर जुदेर पैदा भएको आगोले सारा बाँसको गाँजलाई नष्ट गरिदिन्छ अरे। हो, त्यो आगोबाट पनि उसले आफूलाई बचाएपछि अन्तिममा उसले गएर भगवान कृष्णलाई भेटेछ र कृष्णले धेरै दुःख गरेर आएको छ यो भनेर त्यो बाँसलाई सहस्त्र रूपले आफ्नो बाँसुरीको रूपमा परिणत गराउनु भएछ। बाँसको कथा यो। अनि खास यो बाँसुरी चाहिँ हो के त? यो बाँसुरी अरू केही होइन हजुर। राम अवतारमा भगवान शिवजी हनुमान बनेर रामको सेवा गर्न जानुभयो। कृष्ण अवतारमा शिवजी बाँसुरी बनेर कृष्णका शरणमा जानुभयो। वंशी उल्टो गरिदिनुहोस् त, शिवम, शिवम भनेको शिव, शिव नै वंशी बनेर द्वापरमा कृष्णका साथमा जानुभएको हुनाले वंशी, शिवम वंशी। अब आँखाको फल के होला? बाँसुरीको त यो फल भयो। अनि भगवानले किन बाँसुरीलाई चाहिँ अपनाउनु भयो त? बाँसुरी खोक्रो छ नि हजुर भित्र, हो। जब त्यो खोक्रोमा भगवान कृष्णले आफ्नो ओठद्वारा सास भरिदिनु भयो, त्रिलोकलाई मोहित बनाउनेवाला आवाज निक्ल्यो। छन त त्यो ढोलकको मादलको पनि त खोक्रो छ नि भित्र, छैन र? काठलाई खोलेर खोक्रो बनाछ, तर बाहिरबाट त्यसलाई बोक्राले टालिदिएछ। थाहा नहुने मान्छेलाई खोक्रोभित्र के छ के छ बोक्राले टालेपछि त्यही भएर ठोकेको ठोकै छ। बाँसुरी भित्र पनि खोक्रो, बाहिर पनि खोक्रो। जो भित्र पनि खोक्रो बाहिर पनि खोक्रो छ त्यसलाई कसैले केही नै गर्दैन, त्यो भगवानको बन्छ। हो, बाँसुरीले भन यदि म जस्तो बन्नु छ भने मै जस्तो बन, किनभने म जस्तो भित्र छु बाहिर त्यस्तै छु, बाहिर जस्तो छु भित्र त्यस्तै छु। मुखले एउटा कुरा कामले एउटा कुरा म गर्दिनँ, मनले जे सोध्छु मुखले त्यही बोल्छु, मुखले जे बोल्छु मनले त्यही गर्छु। तिमी म जस्तो बन, अर्थात् बाँसुरी जस्तो बन, कृष्णको बन्ने छौ। ढोलक जस्तो बन्यो भने जता गए नि पिट्छन् हजुर, ढोलक जस्तो बन्यो भने हो, भित्र त खोक्रो छ नि, बाहिरबाट सब बोक्रोले लुका छ, अनि योसँग त पक्कै केही न केही छ। अनि झोला खोतल्न जाने हो कि थैली खोतल्न जाने हो कि ब्याक्सा खोतल्न जाने हो कि लुकाएर राखेपछि त्यस्तो हुन्छ, देख्नुभयो? हो, त्यो ढोलकले आफूलाई भित्र खोक्रो बनाएर बाहिरबाट छोपिदिएर, बोक्रोले छोपिदिएर राखेको हुनाले ढोलकलाई सबैले ठोक्छन्। बाँसुरी भित्र पनि खोक्रो, बाहिर पनि खोक्रो छ, त्यही भएर सबैले बाँसुरीलाई पूजा गरेर बजाउँछन्। अब आँखाको फल, आँखा हुनुको फल त्यो हो जुन आँखाले हरे दर्शन गर्छ। आँखाको फल के रहेछ? हरिको दर्शन, राम्रो चिजको दर्शन, राम्रो चिजकोमा दृष्टि। सबैभन्दा खराबी चिज यही हो हाम्रो शरीरमा आँखा। भन्नुभयो नि आँखाले देखेपछि मन बिग्रिने हो, मन पहिले बिग्रिँदैन हजुर। भन्नुभयो नि मन पहिले बिग्रि हुँदैन, मन बिग्रिँदैन। जब आँखाले देख्छ अनि मन बिग्रन्छ। आँखाले देखेपछि हो हरेक चिजहरू नराम्रो हुने, बिग्रने। त्यही भएर आँखा कस्तो हुनु पर्यो? आँखा हुनुको फल त्यो हो जुन आँखाले हरे दर्शन गर्छ। जुन आँखाले हरिको दर्शन गर्छ त्यो आँखाको फल हो आँखा हुनुको फल। बुझिबक्सनुभयो हो। त्यो भस्मासुरले भगवान शिवजीलाई भने, प्रभु म जसको शिरमा हात राखौँ त्यो भस्म भइजाओ। मैले जसको शिरमा हात राखिदिन्छु प्रभु त्यो भस्म भइजाओस् भनेर भस्मासुर नाम गरेको दैत्यले भगवान शिवजीसँग वरदान माग्यो। शिवजीले पनि विचारै नगरिकन भनिदिनु भयो, बाबु ल तथास्तु, जाऊ पायौ तिमीले जसका शिरमा हात राख्छौ त्यो भस्म भइजान्छ, जाऊ। जब भस्मासुरले, वृखासुर हो नाम उसको, वृखासुरले शिवजीद्वारा जसको शिरमा हात राख्छु त्यो भस्म भइजाओस् भनी वरदान प्राप्त गर्यो, त्यसपछि उसको नाम भस्मासुर भयो। अब विचार गर्यो, अब कसको शिरमा हात राख्ने त? यसो हेरेको आफैलाई वरदान दिनेवाला शिवजीको यसो बगलमा हेरेको त परम सुन्दरी पार्वती देख्यो। ओहो कति राम्री पार्वती। कारण के हो त? आँखा गयो नि, आँखा विकार के रहेछ? मन रहेछ? रहेनछ। जबसम्म आँखाले देखेको थिएन मनमा कुविचार कुभावै आएको थिएन। जब आँखाले देख्यो मन बिग्रिहाल्यो भस्मासुरको। भस्मासुरले भन्यो, ओहो जसको शिरमाथि हात राखौँ त्यो भस्म भइजाउन् भन्ने वरदान नि पाएको छु, अनि त्यही वरदान दिनेवालाको बगलमा यति राम्रो मान्छे देखेको पनि छु। अब यो राम्रो मान्छे यहाँ हुँदाहुँदै खोज्न अन्त कहाँ जानु? यिनैका माथि हात राख्ने हो, यिनलाई भस्म गराइदिने हो, यिनका पत्नीलाई लिएर हिँड्ने हो। जसले वरदान दियो त्यसैको पछि लाग्यो। त्यही भएर कलीमा राम्रो सोच्न नि हुँदैन, अरूको नराम्रो ठान्छन् उल्टो। हजुर सबै मिल्छ त। हामी अर्काको भलो चिताउँछौँ, उसले हाम्रो सधैँ कुभलो चिताउँछ। हामी उसको राम्रो होस् भन्छौँ, ऊ हाम्रो सधैँ नराम्रो चाहन्छ। भस्मासुर भगवान शिवजीकै पछि लाग्न लाग्यो, शिरमा हात राख्न लाग्यो। अब शिव पुराण अनुसार, भागवत पुराण अनुसार भस्मासुरले जब शिवजीलाई पछि लागेर भस्म गर्न लाग्यो, भगवान शिवजी भाग्दै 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 जाँदा काहीँ गएर नि लुक्ने ठाउँ पाउनु भएन। जहीँ गए नि छोड्दैन। शिरमा हात राख्यो भने भस्म भइहाल्नु, शिवजी नि भस्म हुने हो। वरदान आफैले दिए, आफैले दिएको वरदानले आफैलाई खाला जस्तो भएर शिवजी भाग्न लाग्नुभयो। भाग्दा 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 हाम्रै देश नेपालको खोटाङ जिल्लाको हलेसी पुग्नु भएछ शिवजी। हलेसीमा त्यो पहाडलाई हजुर हाम्रोतिर डोको थाहा छ नि, डोको, त्यो डोको जसरी घोप्ट्याइन्छ नि त्यसै गरी पहाड घोप्टेको छ हजुर। मासतिर सानो, तलतिर फराकिलो डोको जस्तो छ। भस्मासुर लखेट्दै गएको छ, शिवजी भाग्दै जाँदा जाँदा काहीँ भगवान भाग्ने ठाउँै पाउनु भएन, लुक्ने ठाउँै पाउनु भएन। शिवजीको पालो त्यही हलेसीको पहाडभित्र छेदेर भगवान भित्र पस्नुभयो, सुरुङ बनाएर पस्नुभयो। भस्मासुर पनि भित्रभित्रै गयो।
अब भित्रभित्र कहाँ जाने त? भगवानको पालो त्यो हलेसीमा त्यो पहाडलाई फोरेर भगवान त्यहाँबाट पनि निक्लेर जानुभएछ हजुर, भन्नुभयो नि। हो, त्यसरी भगवान शिवजी गएर खोटाङ जिल्लामा हलेसीको रूपमा हलेसी महादेव भएर रहनुभयो भन्ने कथा नि आउँछ। यता यता जब भगवान शिवजीलाई त्यो दानवले लखेट्यो, लखेट्दै जाँदा लखेट्दै जाँदा लखेट्दै जाँदा भगवानलाई बडा दया लागेछ नारायणलाई, मैले जसरी पनि भस्मासुरलाई छुटाउनु पर्छ भस्मासुरदेखि। भगवान नारायण गोपालको भेषमा अर्थात् कृष्णको रूप लिएर जानुभएछ, गाई चराउने गोपालको रूपमा। भगवान शिवजी अघि अघि दकुर्नी, भगवान शिवजीलाई भस्म गराउनको लागि भस्मासुर पछि पछि ठुलो बगैँचा जस्तो गाईहरूको लागि, गाई गोरुको लागि चर्ने वनमा, सुन्दर वनको बगैँचामा भगवान श्री गोपाल गोपालको भेषमा हातमा दाम्लो र लौरो लिएर मेरो प्रभु बाटोमा भस्मासुर आउँदै गरेको बाटोमा रोकेर बस्नुभयो। अब मैले यहाँलाई बिहान हामीले हवन गर्दा एउटा मन्त्र पढ्न लगाएको थिएँ है, याद छैन होला। भस्मासुर अघि अघि भाग्ने, पछि पछि भगवान शिवजी, अघि अघि भगवान शिवजी, पछि पछि भस्मासुर। त्यो भस्मासुरलाई रोक्नको लागि मेरो प्रभुले गोपालको रूप धारण गरेर बस्नुभयो। मेरो भगवान कृष्णले त्यति बेला गोपाल भन्दाखेरि के के लिनुभएको रहेछ त? दाम्लो, लौरो। हातमा दाम्लो र लौरो लिएर रोक्नुभयो। त्यसलाई के भन्छ? गोपाल। बीच घुसारी बंसी पटुका बीच घुसारी,
बंसी पटुका बीच घुसारी,
लाठी सिंहले काखेमा,
लाठी सिंहले काखेमा,
बायाँ करमा गाँस छ सुन्दर, बायाँ करमा गाँस छ सुन्दर, मरुवाहरू छन् अङ्गुलीमा,
मरुवाहरू छन् अङ्गुलीमा।
बसी सखाको विषय भो,
बसी सखाको
विषय भो, ठट्टा गर्दै हँसाउँदै,
ठट्टा गर्दै हँसाउँदैछ।
छाक लाग्नु भयो भोजन गर्न, छाक लाग्नु भयो भोजन गर्न, स्वर्गलाई इख्याउँदै, स्वर्गलाई इख्याउँदै। यस्तो प्रकारको रूप, दिव्य रूप लिएर जानुभयो। भस्मासुरलाई गएर भन्नु, ए बाबु कहाँ जान लागेको? आफूभन्दा सानो छ बाबु पो भन्छ। हेर्नुहोस् त, को तिमी? मैले यिनी शिवजीको तपस्या गरेको, आराधना गरेको, प्रसन्न भएर वरदान माग भन्दा जसको शिरमा हात राखौँ भस्म भइजाओस् भनेर वरदान मागेको, तथास्तु भनेर दिए। अनि वरदान दिएपछि फेरि किन अनि लखेटेको त? यिनका पत्नी पार्वती ज्यादै राम्रो लाग्यो, यिनैलाई भस्म गराएर पार्वतीसँग विवाह गर्छु भनेर यिनलाई लखेटेको। हेर हेर बुद्धि किन भनेपछि यी शिवजीले तिमीलाई पनि ठगे होइन मलाई जस्तै। भगवान्ले भन्नुभयो किन र?
मलाई पनि त त्यही भनेका थिए नि यिनीले। लौ सबैलाई त्यही वरदान दिने रहेछन् यिनीले त। के भने नि तिमीलाई, के भन्ने नि, मैले पनि तपस्या गरेँ, वरदान माग भन्दा मैले पनि जसका यही नै पार्वतीलाई देखेर जसका शिरमा हात राखौँ त्यो भस्म भई जाओस् भनेर मागेको, वरदान त दिए। अनि अब मैले पनि यिनकै शिरमा हात राख्न पर्यो र पार्वतीलाई बिहा गर्न पर्यो भनेर लखेटेको हेर, मैले पनि लखेट्दा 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 फेला नपारेर ल जाऊ भनेर छोडिदिएँ। होइन साँच्चै यिनले दिएको वरदान लाग्छ कि लाग्दैन भनेर आफ्नै शिरमा हात राखेको त के को मर्ने बाबै, यी गाई चराएर हिँडेको छु, यी सब झुटा बाबा हुन्। अनि भाग्न चाहिँ किन पर्यो त नि यिनी, फेरि नभागे त अनि तिमीले वरदान कति दुःख कष्ट गरेर कति वर्ष नखाई नखाई तपस्या गर्यौ, वरदान मागेको छ जसको शिरमा हात राख्यो त्यही भस्म जाओस् भनेर, उनले दिएको वरदान लाग्दैन, नलाग्ने वरदान दिएपछि भाग्न परेन? भोलिबाट अर्को मान्छे आउँछ फेरि तपस्या गर्न, त्यही भागेर सिद्ध गराउनको लागि भागेका हुन्। तिमीलाई विश्वास लाग्दैन भने आफ्ना शिरमाथि राख, यदि तिमी भस्म हुने भए त अलिअलि तातो हुन्छ त हो, पोल्दैन आफूलाई। बुद्धि नभएको भस्मासुर कुरो त ठिकै भने त यिनले। भनेपछि यिनले दिएको वरदान लाग्दैन त मलाई, लाग्छ र लाग्दैन त अहिले भर्खर परीक्षा हुन्छ त। यी मलाई पनि दिएको थिए, ए बाबा मलाई वरदान दिया हो कि होइन? बाबा मुस्कुराउँदै हो हो ल हेर है मलाई पनि त्यही वरदान दिया हो, मलाई केही भयो भएन। अनि तिमीलाई चाहिँ हुन्छ र? फेरि भइहाल्यो भने के गर्ने नि? ल भइहाल्यो भने विचार गरौँला, ल हात लिएर जाऊ त माथि। यसरी हात लग्यो, पोल्या छ? भस्म हुने मान्छे त तातो तातो हुन्छ नि, पोल्या छ? छैन छैन, 20 को 19 पनि छैन। अझै तल लैजाऊ, पोल्या छ? छैन छैन। अझै तल लैजाऊ, पोल्या छ? छैन छैन। अझै तल लैजाऊ, ट्याक्क छुवाथ्यो, भस्म भइहाल्यो। गोविन्द भगवानको हो। त्यो भस्मासुर जहाँ भस्म भयो त्यसै त्यही क्षेत्र त्यही ठाउँको नाम के भयो? भस्मपुर। अनि भगवानले मोहिनी रूप धारण गरेर, गोविन्दले मोहिनी रूप धारण गरेर गोविन्द रूप लिएर गएर भस्मासुरलाई भस्म गराएको हुनाले त्यो पुरको नाम गोविन्दपुरको नामले स्थापित भयो। बोली भक्तवत्सल भगवानको। यसरी भगवान श्री हरिद्वारा गोविन्दपुरको स्थापना गराई बक्सनुभयो। र यहाँ चाहिँ कता त्यो ग्रीष्मदलले पनि त्यस्तै गर्यो, जसका शिरमाथि हात राखौँ त्यो भस्म भयो। भगवान गणेशजीले त्यसलाई पनि उद्धार गरी बक्सनुभयो। बोली विघ्नहर्ता गणेश भगवानको। स्वयं भगवान गोविन्दले गोविन्द रूप धारण गरेर जानुभयो। स्वयं भगवान नै मुकुन्दको रूपमा गएको हुनाले त्यो पुरलाई गोविन्दपुर, मुकुन्दपुर, भस्मपुर नाम गरेको नामले विख्यात भयो। भगवानले मोहिनी अवतारद्वारा मोहित बनाएर भस्मासुरलाई भगवानले नष्ट गरिदिनु भयो। हरे हरे नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छो भगवान भेटै नहुने।
रे नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने। नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने। रे नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने।
नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने।
रे नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने।
ए नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने।
खोज्छु भगवान भेटै नहुने, नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने।
हे नामै मोहनी हो रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने।
ए नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने।
हे नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने।
ए भेट्न खोज्छु भगवान भेटै नहुने।
हे भेट्न खोज्छु भगवान भेटै नहुने।
ए भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
हे भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
ए भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
ए भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
ए यो जिन्दगी भरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
यो जिन्दगी
यो श्याम भोलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। ए राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
ए राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
ए राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
ए किन लाग्छ यो संसार यति गुलियो।
किन लाग्छ यो संसार यति गुलियो।
गरेको दानव जब भगवान शिवजीको पछि लाग्यो, अर्को प्रसङ्ग छ। भस्मासुरसँग बच्नका निमित्त भगवान शिव भारतको उत्तराखण्डको केदारनाथमा गएर विराजमान हुनुभयो भन्ने कथा छ हजुर है। जब त्यो राक्षसले लखेट्न थाल्यो, भगवान उत्तराखण्डको केदारनाथमा गएर विराजमान हुनुभयो। त्यही भएर केदारनाथको पनि बडा ठुलो महिमा छ, तर केदारनाथ भन्दा पनि फेरि बढी महिमा नैयपाल शिरोभाग तद्रूपेण स्थितं तथा। केदारनाथको शिर चाहिँ पशुपतिनाथ हो हजुर, भन्नुभयो नि। भगवान केदारनाथको शिर चाहिँ पशुपतिनाथ हो। जब पाँच पाण्डवहरू स्वर्ग जानको लागि भनेर हिँडे, केदारनाथको दर्शन गर्ने इच्छा जब भयो पाँच पाण्डवलाई, इच्छा गरेर गएका पाँच पाण्डवहरू त केदारनाथमा पुगेपछि त भगवान शिवजीलाई नै देखेनन्। कहाँ जानुभयो, कहाँ जानुभयो? तर धर्मराज युधिष्ठिर ज्ञानी थिए, ध्यान दृष्टि लगाएर हेर्दा त भगवान त भैँसी राँगो बनेर चरिरहेको देख्नुभयो। भाइहरूलाई भन्नुभयो युधिष्ठिरले, भाइ भगवानले हामीलाई दर्शन दिन चाहनु भएन, किन? किनभने हामीले भलै राज्य प्राप्तका निमित्त युद्ध गऱ्यौँ, युद्ध गरे पनि हामीले मार्नलाई अरू कसैलाई मारेनौँ, आफ्नै दाजुभाइलाई मार्यौँ। आफ्नो वंशको विनाश गरेर राजा भएको हुनाले भगवानले हामीलाई वंशको कुलको हत्या गर्ने अभियोगमा भगवानले हाम्रो दर्शन गर्न चाहनु भएन। भले हामीले धर्मका निमित्त, धर्म स्थापनाका निमित्त युद्ध गऱ्यौँ, तर हामीले गरेको युद्धमा हाम्रो कुल चाहिँ विनाश हुँदै थियो, हामीले त्यो चाहिँ सोचेनौँ। त्यसै कारणले भगवान हाम्रो दर्शन गर्न चाहनुहुन्न। भाइहरूले भने दर्शन नगरी कसरी जानु त, सक्छौ भने जाऊ त्यही राँगोको दर्शन गर। पाँच पाण्डव गए, चरिरहेको राँगो शिर पूर्व फर्की बनाएर चरिरहेको राँगो पुछारमा गएर दर्शन गर्नका निमित्त समाते। जब त्यो भैँसीको राँगोको पुछार समातेका थिए, त्यो राँगो अगाडि जानको लागि, भैँसी अगाडि जानको लागि बल गर्ने, उनीहरू दर्शनका निमित्त तान्ने, तान्दा तान्दै एउटा अर्को अगाडि जान खोज्ने, अर्को पछाडि तान्न खोज्ने, तान्दा तान्दै तान्दा तान्दै त्यो त्यहीँ अल्पित भयो भैँसी र आकाशवाणी भयो, हे पाँच पाण्डव, यदि तिमीहरू साँच्चै मेरो दर्शन गर्ने हो भने पशुपति नाम गरेको लिङ्गको रूपमा म शिर भागमा नेपालमा गएर स्थापित भएको छु। यो पुच्छर हो, त्यो शिर हो, जाऊ त्यहीँ गएर दर्शन गर, मेरो दर्शन प्राप्त हुन्छ। आकाशवाणी भयो, नैयपाल शिरोभाग तद्रूपेण स्थितं तथा। मेरो यही रूप नेपाल नाम गरेको नगरमा शिरभागमा पशुपति नाम गरेको लिङ्गको रूपमा स्थापित छ, त्यहाँ गएर तिमीले दर्शन गर। पाँच पाण्डवहरू केदारनाथको दर्शन गर्न छोडेर पशुपतिको दर्शन गर्न आए। पशुपतिको दर्शन गरेर सिधै पाँच पाण्डवहरू मुक्तिनाथको दर्शन गर्न गए। मुक्तिनाथको दर्शन गरेर स्वर्गद्वारीको बाटो हुँदै स्वर्ग गए।